राम्रो खेल्यो भने अब फर्स्ट हुन पनि सक्छ, अब नहुने होइन, अब गरेर त हुने हो। अलि राम्रो हामीले पर्फर्मेन्स गर्न सक्यो भने अलि दिदीहरूलाई सपोर्ट गरेर, आफै सपोर्ट गरेर त्यो सबैजना मिलेर खेल्यो भने चाहिँ अब फर्स्ट हुन पनि सक्यो। मेहनत त अझै पुगेको छैन, अझै धेरै गर्नुपर्छ। अब राष्ट्रिय टिममा खेल्न सिनियरमा चाहिँ अलि के अरे अब आफ्नै खेल्ने भन्ने एउटा उद्देश्य छ। पक्कै पछि गएर राम्रो गऱ्यो भने खेलिन्छ होला। त्यही।
यति बेला हामीसँग सलिना बिरा मगर हुनुहुन्छ। सलिनाजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्ते दाइ, Thank you.
आराम हुनुहुन्छ?
हजुर।
अहिले अभ्यासमै हुनुहुन्छ होइन?
हजुर।
भर्खरै अभ्यास सकिएको छ होइन? एनबिएको कस्तो छ तयारी बताइदिनुहोस् त।
हाम्रो चाहिँ तयारी चाहिँ अहिले पहिला राम्रै भइरहेछ अस्तिको केएनपी भन्दा चाहिँ।
हजुर,
अहिले हाम्रो चाहिँ किनकि दिदीहरू तिनजना दिदी उता ट्रेनिङ गर्न जानुभएको थियो, त्यतिखेर हाम्रो केएनपीमा चाहिँ हामीले ट्रेनिङ गर्न सेटसँग खासै पाइनँ। अहिले चाहिँ बिदा दिनुभएको छ। अहिले हाम्रो नि स्कुल त छन छ, त्यही पनि हामी के अरे त्यही गेमको लागि तयारी गरिरहेको छौँ, त्यही भएर राम्रो 10मा।
तपाईँ पनि स्कुल जानुहुन्छ? 10मा पढ्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ साथीहरू क्लासमा चाहिँ के भन्नुहुन्छ, केही भन्नुहुन्छ होला नि? तपाईँहरू यति धेरै क्यामेरामा देखेपछि भलिबल खेल्छ भनेर केही त भन्नुहुन्छ होला नि, के कुराकानी हुन्छ भन्नुहोस् त?
ए त्यस्तो खासै के हुँदैन, खासै म स्कुल नि एब्सेन्ट भइरहेको हुन्छ त्यो धेरै, त्यही भएर त्यस्तो खासै चाहिँ हुँदैन।
कतिको गाह्रो हुन्छ तपाईँ चाहिँ त्यो एउटा 10 क्लासमा पढ्दै गर्दा एसई पनि हो होइन, एउटा त्यो के भन्छ, एउटा फलामको गेट भन्छ नि, त्यो गेट पार गर्ने बेला हो होइन, खेल्नु पनि पर्यो होइन, पढ्नु पनि पर्यो, होमवर्क पनि गर्नु पर्यो होइन, अनि त्यो समय व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ भन्नुहोस् त?
अँ। हजुर। अब गेम हुँदा चाहिँ, गेमहरू हुँदा चाहिँ म जाँदिनँ स्कुल। त्यतिखेर चाहिँ आफै प्र्याक्टिस गर्छु। दिदीहरूले सिकाइदिनुहुन्छ, नआएको दिदीहरू हुनुहुन्छ नि त, त्यतिखेर चाहिँ म आफै गर्छु। अनि स्कुल जाँदा चाहिँ स्कुलमा अब त्यो एब्सेन्ट भएको सरहरूलाई फेरि एकचोटि गर्न ल भन्छु अनि गरिदिनुहुन्छ, त्यस्तै हो।
अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ होला पक्कै पनि होइन, अब त्यो छुटिरहेको हुन्छ नि त, कति कुराहरू चाहिँ केही कुरा केही हिन्ट्स थाहा भएन भने त पछिको कुरा पनि थाहा हुँदैन नि त होइन, अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ होइन।
गाह्रो त गाह्रै हुन्छ नि, अब त्यत्रो च्याप्टर छुटिरहेको हुन्छ अब। हजुर। हजुर, त्यही भएर गाह्रो हुन्छ नि दाइ, के हो खेल्नु पनि पर्छ क्या।
एउटा रोल्पा तपाईँका होइन, जन्म घर चाहिँ एउटा तपाईँको रोल्पा होइन, रोल्पाको कुन ठाउँ भनिदिनुहोस् त?
रोल्पा ठबाङ।
थबाङ एउटा चाहिँ थबाङबाट काठमाडौँ आउँदै गर्दा चाहिँ होइन, न्यु डायमन्डमा आएर काम गर्दै गर्दा होइन, एउटा कुमार राईको एउटा त्यो प्रशिक्षण पाउँदै गर्दा चाहिँ मनभित्र चाहिँ कस्तो हुन्छ, हो यो राम्रो प्रशिक्षण मैले पाएँ, आज यो ठाउँमा छु होइन, अझै यहाँभन्दा राम्रो गर्नुपर्छ भन्ने मनमा चाहिँ के एउटा चाहिँ के बढ्छ, एउटा के हुन्छ भन्नुहोस् त?
हजुर, थप। हजुर। हजुर। यहाँ अब सरले अब के अरे बेसिक धेरै राम्रो सिकाउनुहुन्छ, अरूमा भन्दा नि बेसिक सरको धेरै राम्रो, त्यही भएर फर्स्टदेखि नै यहाँ बेसिक सिक्यो भने पछि गएर अब त्यो राम्रो हुन्छ। बेसिक नै राम्रो हो नि त पहिला कुरा, अनि त्यही भएर धेरै खुसी लाग्छ सरसँग भेटेर। अब सर यहीँ ट्रेनिङ गरेर अब यहीँ बस्यो, त्यही भएर।
जस राम्रो चाहिँ एउटा होइन सन्तुष्टि हुनुहुन्छ होइन, जस बेसिक लेभलदेखि लिएर माथिल्लो लेभलसम्मको तपाईँले धेरै कुरा सिक्नु भएको हुन्छ, एउटा अनुभव पनि हो होइन।
हजुर। हजुर।
अब एकपटक त तपाईँले राष्ट्रको जर्सी लाएर खेल्नुभयो होइन, अब सिनियर टिममा चाहिँ होइन, सिनियर टिममा चाहिँ नेपालको जर्सी लाएर खेल्न पाए हुन्थ्यो होइन, अथवा चाहिँ भलिबल खेल्दै गर्दा चाहिँ होइन एउटा जर्सी लाएर एउटा सिनियर टिममा खेल्न पाए हुन्थ्यो भन्ने त्यो मनमा हुन्छ कि होइन, तपाईँको मनमा चाहिँ के छ, अझै त्यो मैले अझ मेहनत गर्न बाँकी छ अथवा चाहिँ खेल्न पाए हुन्थ्यो भन्ने त्यो के मनमा घचिरहन्छ भन्नुहोस् त?
हजुर, 90। हजुर। हजुर, हुन्छ त्यो। मेहनत त अझै पुगेको छैन, अझै धेरै गर्नुपर्छ। अब राष्ट्रिय टिममा खेल्न सिनियरमा चाहिँ अलि के अरे अब आफ्नै खेल्ने भन्ने एउटा उद्देश्य छ। पक्कै पछि गएर राम्रो गऱ्यो भने खेलिन्छ होला। त्यही अब मेहनत गर्नुपऱ्यो, त्यही।
के सुधार्नुपर्छ अझ मैले यहाँनिर यो चाहिँ यो कुराहरू सुधार्दै गएँ भने होइन म चाहिँ यो लेभलमा पुग्न सकिन्छ भन्ने तपाईँलाई त के हुन्छ भन्नुहोस् त, के सुधार्नुपर्छ जस्तो लाग्छ आफूले आफूलाई चाहिँ?
हजुर। आफूले आफूलाई धेरै कुरा अब बानी व्यवहारदेखि लिएर अब सबै अब ट्रेनिङमा धेरै ट्रेनिङमै धेरै राम्रो गऱ्यो भने गेममा राम्रो हुने हो। अब पहिलो कुरा ट्रेनिङमै राम्रो गर्नुपऱ्यो, त्यही भएर ट्रेनिङ नै सुधार्ने, ट्रेनिङमै, त्यही भएर।
अनुशासन चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ खेलाडीमा भनिदिनुहोस् त?
अनुशासन त धेरै हुन्छ, जे कुरामा नि धेरै चाहिन्छ खेलाडीलाई।
अनुशासन चाहिँ खेलाडीको लागि एउटा महत्त्वपूर्ण कुरा नै हो होइन।
हजुर। हजुर, त्यही भएर।
अब स्कुल पनि जानुहुन्छ होइन, आज चाहिँ के गर्नुहुन्छ, स्कुल जाने कि नजाने?
आज म जाँदिनँ अब गेमभरिमा ट्रेनिङ। हजुर, छुट्टी।
ए अहिले चाहिँ बिदा लिनुभएको छ।
हजुर, बिहानै बेलुका ट्रेनिङ गर्नुपर्छ, गाह्रो हुन्छ, त्यही भएर बिहान रेस्ट अनि त्यही दिउँसो रेस्ट अनि बिहान बेलुका ट्रेनिङ।
सरहरूले के भन्नुहुन्छ तपाईँलाई चाहिँ?
के भन्नु होइन, अब जितेर भन्नुहुन्छ, हारेर भने हारेर आयो है भन्नुहुन्छ, के भन्नु, त्यही हो।
सरहरूले जिस्काउनुहुन्छ होइन?
हजुर।
अब जस एनबिएको नि राम्रो तयारी छ होइन? अब कतिपटक तपाईँ सहभागी हुनुभयो एनबिए चाहिँ, कतिपटक खेल्नुभयो तपाईँलाई याद छ?
हजुर, अहिले एनबिए 2078देखि होला।
तपाईँ चाहिँ सहभागी हुनुहुन्छ भनेको
हजुर, त्यही मतलब खेलेको चाहिँ होइन, 2078मा खेलेको होइन, अब त्यहाँ टिमभित्रको चाहिँ परेको थियो। अब खेल्न थालेको चाहिँ अब 2079देखि।
79 भनेपछि तपाईँ 2 वर्ष 2 3 वर्ष
म यहाँको ए अँ हजुर हजुर, 3 वर्ष।
होइन एनबिए खेलेको चाहिँ, एनबिए लिग खेलेको चाहिँ 3 वर्ष जति खेल्नुभयो होइन?
अँ, अब पोखरा।
अहिले पनि अब पोखरा खेल्न जाँदै हुनुहुन्छ होइन?
हजुर।
अब पहिला तपाईँ खेल्दै गर्दा उपाधि त्यस्तो जितेको त्यस्तो केही अब यो पोजिसन आएको भन्ने त्यस्तो केही फिल छ तपाईँ खेल्दाखेरि एनबिए पिएम कप चाहिँ?
फर्स्ट खेल्दाखेरि के एनबिएमा? एनबिए त 5-6 भएको थियो नि, 5-6 भएको थियो होला।
पाँचौँ?
हजुर, त्यतिखेर झर्ना दिदी हुनुहुन्थेन, प्रतिभा दिदी हुनुहुन्थेन, अनि पना दिदी र म ओपन स्पाइकर थियो, अनि रिमा दिदी हुनुहुन्थ्यो ब्याकमा, अनि सुमिता दिदी भर्खर खेल्दै हुनुहुन्थ्यो क्विकमा। त्यही भएर त्यतिखेर चाहिँ 5-6 भएको थियो क्या एनबिएमा, त्यही भएर।
ए जस अहिले चाहिँ के होला जस्तो लाग्छ भन्नुहोस् त?
र अहिले अब मेन हजुर।
अब केही दिन पछाडि त गेम सुरु हुन्छ होइन? पोखरामा हामी जान्छौँ, अब के होला जस्तो लाग्छ गेम चाहिँ?
हामी अब राम्रो खेल्यो भने अब फर्स्ट हुन पनि सक्छ, अब नहुने होइन, अब गरेर त हुने हो। अलि राम्रो हामीले पर्फर्मेन्स गर्न सक्यो भने, अलि दिदीहरूलाई सपोर्ट गरेर, आफै सपोर्ट गरेर त्यो सबैजना मिलेर खेल्यो भने चाहिँ अब फर्स्ट हुन पनि सक्यो।
अब तपाईँहरूकै टिममा होइन प्रतिभा माली होइन, रिमा कुँवर होइन, एलिसा होइन, एलिसा मानन्दर हुनुहुन्थ्यो होइन?
हजुर। एलिसा भन्नु।
अब त उहाँ नहुँदै गर्दा चाहिँ कतिको अभाव खड्किला जस्तो लाग्छ टिममा भन्नुहोस् त?
अब उहाँहरू भनेको अब सिनियर हो, अब सिनियर नहुँदाखेरि अलि अलि हुँदैन नै। अब भर्खर खेलिरहेछन् सबैजना, हामी पनि भर्खरको हो। अब दिदीहरू नहुँदा त अलि खेल्न पनि सक्दैन, त्यही भएर अभाव त हुन्छ, बट अब अरू जुनियरहरू नै आइरहेको छ नि त। निशा नि धेरै राम्रो छ। अब टिम चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ। अब चाहिँ उनी ट्रेनिङ गर्दैछ, अब पछि चाहिँ नहोला, अब अरू आउँछ नि त।
जस चाहिँ त्यो अभावको ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ परिपूर्ति गर्नुहुन्छ अर्को खेलाडी आएर भए पनि होइन?
हजुर, अर्को खेलाडी। हजुर, अब
जस उहाँ नहुँदा पनि राम्रो गर्नुपर्छ भन्ने तपाईँको मनमा चाहिँ छ होइन?
हजुर,
लगभग अब अन्त्यमा छौँ होइन? अब स्कुल पनि जानुहुन्छ है, अन्त्यमा छौँ, स्कुल पनि जानुहुन्छ, पढ्नुहुन्छ होइन?
अब साह्रै अन्तिम। हजुर,
10 क्लासमा तपाईँ पढ्दै हुनुहुन्छ होइन? पढाइलाई पनि महत्त्वपूर्ण दिनुपर्छ, ठाउँ दिनुपर्छ, ध्यान पनि दिनुपर्छ होइन?
त्यो त दिनुपर्छ। अँ
पढाइ भनेको कुरा पनि महत्त्वपूर्ण हो। पढाइ पछाडि अरू कुराहरू धेरै कुराहरू हुन्छन् होइन, सिक्दै गरिन्छ।
हजुर,
त्यो शुभकामना पनि छ तपाईँलाई चाहिँ, एसी आउँदैछ होइन?
हस् धन्यवाद।
अब अन्त्यमा चाहिँ धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ होइन?
के भन्नु?
तपाईँलाई धेरै मन पराउनुहुन्छ, तपाईँको अनुशासनदेखि लिएर तपाईँको खेल होइन, तपाईँलाई एकदमै धेरै मन पराउनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ ती दर्शकहरूलाई चाहिँ होइन?
हजुर,
तपाईँको पोजिसन मन पराउनुहुन्छ, तपाईँको स्पाइक मन पराउनुहुन्छ होइन?
ल,
के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
उहाँलाई हाम्रो क्लबलाई माया गरेर त्यो उस गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यो हाम्रो एनबिएमा चाहिँ अलि हामी पहिलेको भन्दा नि अलि राम्रो पर्फर्मेन्स गरेर सकौँ भन्ने त धेरै आएर सपोर्ट गरिदिनु, त्यही भन्न चाहन्छु।
रङ्गशालामा आएर सपोर्ट गरिदिनु होइन?
हजुर।
अब त केही दिन पछाडि त तपाईँहरू यो नयाँ घरमा पनि सर्दै हुनुहुँदैछ होइन?
हजुर।
अब पहिलो कुरा त खेलाडीलाई बासको कुरा चाहिन्छ, त्यसपछि घाँस कपास भन्ने कुराहरू हुन्छन् होइन? अब अलिकन चाहिँ तपाईँ अलिकन व्यवस्थित रूपमा बस्दै गर्दा त्यो मनमा कहिले सर्न पाए हुन्थ्यो यो भवनमा भन्ने त्यस्तो मनमा के छ भन्नुहोस् त?
अब सर्न पाए त छिटै सर्न पाए हुन्थ्यो नि जस्तो लाग्छ। अब यही अब बसिराख्यो, यहीँदेखि ट्रेनिङ तल तल माथि गर्नु पनि परेन। अब यहीँ बसिराख्यो भने टाइम नि हुन्छ अलि हल्का खेल्नलाई, त्यही भएर चाँडै जस्तो लाग्छ। अब पैसा छैन के गर्नु।
पैसाको अभाव छ होइन? पैसाले गर्दा सबै कुरा अलिकति समस्या पारेको छ होइन?
हजुर। ए
जस्तै धेरै कुरा अलिकन धेरै सङ्घर्ष, धेरै दुःख पाएर अलिकन केही अब सहज हुने स्थिति छ होइन तपाईँहरूलाई चाहिँ?
हजुर, अहिले चाहिँ धेरै सहज।
अझै लगभग काम पनि एकदम तीव्र रूपमा भएको छ। अब केही दिन पछाडि तपाईँहरू सर्दै हुन्छ।
हजुर, के
पोखरामा उपाधि जित्यो भने त यही घरमा ल्याएर ट्रफी भित्राउने विचार पनि छ जस्तो छ तपाईँको, लगभग यही घरमै नयाँ घरमा चाहिँ भित्रिन्छ जस्तो छ,
जित्यो भने चाहिँ जित्छौँ, अब आएर राख्छौँ, के गर्नु, नयाँ घरमा सजाउनु पऱ्यो नि।
सजाउनुहुन्छ होइन? ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, अब सक्यो। हस्, धन्यवाद दाइ।
ठिक छ, त्यही हो। ल कसले लिने, कसले हान्ने, कसले उठाउने, खोइ हो त्यही हो। खोइ त निशा।
लिने यो बल? ब्लक आउट। अहिले त आउट हो क्लियर। सुनिता माथिबाट हान्यो, हान्यो रेमिका पावर। ए झिस्किहाल्यो है रेन्जा। ल आयो आयो आयो। कसले लिने काको के गरेको त्यो? भएन त्यो, भएन भएन।
होइन,
भुक लागेर पता
फुर्सद छैन एकदमै, कहिले कता कहिले कता। अब नयाँ घरमा सर्दै गर्दा चाहिँ होइन, कहिले लाइनको कुरा, पानीको कुरा, यो समस्या एकपछि अर्को समस्या त आइरहन्छ भन्छन् र ट्याक्कै त्यस्तै भइरहेछ।
अब अलिक कम आउला, अब कम आउला किनभने
अब चाहिँ अलिकति सहज हुँदै गएको छ होइन।
बिस्तारै सहज हुन्छ।
अहिले चाहिँ हामी कहाँ जाँदैछौँ फाइल लिएर?
यो चाहिँ अहिले विद्युत
विद्युत प्राधिकरण।
विद्युत प्राधिकरण।
प्राधिकरण।
Okay okay,
Thank you.
गजब भइहाल्यो नि त्यो चाहिँ।
अनि यो चाहिँ हाम्रो रिल्याक्स म्याच हो, कृपया यसलाई अन्यथा नलिनु होला। हाम्रो चाहिँ हेल्थ ट्रेनिङ गरेको भएर यसलाई
है।
ठिक छ, त्यही हो। ल कसले लिने, कसले हान्ने, कसले उठाउने, खोइ हो त्यही हो। खोइ त निशा चान्स बल सुनेकै छैन कि चान्स।
बल हेर्न यहाँनिर।
ना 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 ना, खोइ त मरिरहने हुन्न त। एक चेन्ज। यहाँ कसले लिने यो? खै यहाँ कसले लिने यो बल?